चारवटा गोली लागेको रहेछ, अझै दुईवटा गोली निकाल्नै बाँकी रहेछ कि फोक्सोमै लागेको छ अरे, त्यो काटेर चाहिँ निकाल्नुपर्छ भनेर भनिरहेको छ। अनि अब डिस्चार्ज हुने, अपरेसन कहिले हुने ठेगानै छैन रहेछ अझै पनि।
आज डक्टरले सल्लाह गर्छु भने।
आज डक्टरले सल्लाह गर्छु भन्नुभएको, अलिक कस्तो गाह्रो भइरहेछ नि।
आज राति निन्द्रा लागेन र अहिले निन्द्रा दिनमा सुत्यो, भर्खर सुत्यो। अनि डक्टरको सुनाइअनुसार अब भित्र गोली अलिक टाइम लाग्छ, अलि गम्भीर ठाउँमा छ, फोक्सोमा र कलेजोमा छ भनेको छ। अनि त्यही भएर 2-4 दिनपछि के भन्छ, अब आज डक्टरले सल्लाह गर्नुहुन्छ।
त्यही त, अझै पनि निकाल्नु त चान्स नै छैन होला अझै डिस्चार्ज हुने त है नर्मल्ली। त्यही त, साजन रोकाया बाजुराबाट हुनुहुन्छ उहाँ चाहिँ। अस्ति जेनजी आन्दोलनमा चाहिँ चारवटा गोली लागेको थियो उहाँलाई चाहिँ, दुईवटा गोली निकालेको रहेछ, दुईवटा गोली अझै बाँकी नै छ भित्र। यहीँ र यही भागमै रहेछ, यहाँ यो छातीको भागमै गोली रहेछ, फोक्सोमा लागेको भनेर भन्नुभएको छ। हिजो राति गाह्रो भयो अरे बोल्न पनि उहाँले फेरि नसक्ने। अस्ति मैले भेट्दाखेरि चाहिँ अलिअलि बोल्नु भएको थियो अरे, तर अहिले चाहिँ सुत्नु भएको रहेछ। सो तपाईँहरूलाई सहयोगहरू चाहिँ के कति आइरहेको छ?
खै आफन्त मान्छेहरू आएपछि दिन्छन् 2000 3000 दिन्छ।
अरू जस्तै क्युआरहरूबाट आएको छ?
अनि एउटा अस्ति त्यस्तो आएको छैन।
केही पनि आएको छैन। अनि कोही मान्छे आएर भेटेर चाहिँ पैसाहरू कतिको सहयोग आइरहेको छ, अलिकति कम नै आइरहेको छ कि आउनुभएको थियो?
एउटा अस्ति आशिका तामाङ आउनुभएको थियो, उहाँले 15,000 दिनुभयो।
हजुर
अनि एउटा आयुष सिंह खत्री आउनुभएको थियो, उहाँ अब आफ्नो हामीले बोलाएको हो, उहाँले त अब चिनजान भएर आउनुभयो।
हजुर हजुर। ए हजुर हजुर, तपाईँले नै बोलाउनु भएको रहेछ।
अनि अरू हजुर, अनि त्यसपछि एउटा रवि दाई आउनुभएको थियो।
हजुर।
अनि अरू त त्यस्तो अलिअलि सहयोग आएछ, 2000 2000।
ए 2000।
धेरैले सहयोग त आर्थिक सहयोग गर्छु भन्छन्, जान्छन्, अब त्यो ठिकै छ, हौसला बढाइदिनुहुन्छ होइन।
अँ अँ
एउटा पैसा मात्र ठुलो कुरा होइन, हामीलाई सान्त्वना भेटघाट गर्न आइदिए पनि हामीलाई खुसी लाग्थ्यो।
होइन होइन, भेटघाट आउनु पनि होइन, खुसी लाग्छ त्यही त।
अहिले उहाँको भाइको गार्जियन म आफै हो, उसको गाउँको मान्छे म आफै हो।
हजुर।
अनि टाढाबाट आमा बुवा आउन पनि 5 दिन लाग्छ, त्यो बाटो अप्ठ्यारो छ, गाडी चल्दैन, हिँडेर 5 दिन हिँडेर 5 घन्टा हिँडेर गाडी चढ्नुपर्छ।
त्यही त मैले न्युज सुनिरहेको थिएँ कि हिँडेर 5 दिन हिँडेर मात्रै गाडी चढ्नुपर्छ, 5 घन्टा हिँडेर गाडी चढ्नुपर्छ,
नै 5 घन्टा हिँडेर गाडी चढ्नु, अनि त्यहाँबाट यहाँ आउनु 5 दिन लाग्छ।
फेरि उहाँ जान 5 दिन लाग्छ।
ओहो।
अनि मैले सुनेको थिएँ बाबा चाहिँ इन्डिया हुनुहुन्छ, मम्मी चाहिँ घरमा हुनुहुन्छ भन्नुभयो।
बुवा अर्को भाइ हो, उहाँ नै अर्को भाइ हो, उहाँको बुढो हुनुहुन्छ।
ए अर्को भाइ
अनि दाइ अलग हुनुभएको, भाइले हेर्थ्यो, उहाँ पसलमा छैन, 21 वर्ष भयो त।
बाबाले भाइको बिहे चाहिँ भएको छ कि छैन? छैन है। त्यही त, अब घरमा कमाउने उहाँ नै हुनुहुन्थ्यो परिवारलाई हेर्ने।
कमाउने उयो हो। अब अलग अरू दाइ थिए, दाइहरू अलग भइसके।
हजुर, अब जे होस् मम्मी बाबालाई अलिकति अहिले साथ दिनु भनेको उहाँ साजन रोकायाजी हुनुहुन्थ्यो।
अनि भाइकै अब दिएको छ, बेड चार्ज पनि फ्री छ।
हजुर।
अनि अरू 1000भन्दा माथिको बाहिरबाट किनेर ल्याउनु हुन्छ।
ए बाहिरबाट आफै पैसाले किनेर ल्याउनु रहेछ। अनि त्यो बाहिरको औषधि
त्यो उठेकोले त्यही सकिएपछि अनि हामीले फेरि आफू किन्नुपर्छ।
आफै किन्नु। अनि यहाँ अनि औषधि चाहिँ कस्तो बाहिरै किन्नु धेरै पर्छ कि भित्रैबाट पाउँछ?
सबै प्रायः जसो धेरै जसो सस्तो सस्तो त यहीँबाट दिन्छ, महँगो बाहिरबाट दिन्छ।
दिन्छ, महँगो चाहिँ बाहिर भनेपछि त्यो पनि इफ छुट हुन्थ्यो भने अलिक सजिलो हुन्थ्यो, बाहिर किन्न नपर्ने होइन, ठुलो राहत हुन्थ्यो।
त्यही भए पनि हामीलाई ठुलो राहत हुन्थ्यो भन्ने हो।
तपाईँ त्यही औषधि किन्नु पनि बाहिर महँगो हुन्छ, खाना खानु पऱ्यो, खाना उहाँलाई त दिइरहेको छ।
बाहिरतिर महँगो हुन्छ, अनि हामीले खाना खानु पऱ्यो,
अनि के अब खानेकुराहरू लिएर आइदिनुहुन्छ कि नै केही राहतको लागि?
दिइरहेको यहाँ दिइरहेको छ, यहाँबाट खानु भेट्नेहरू अब कहिलेकाहीँ खालको ल्याउनुहुन्छ।
हजुर। अब जे होस् उहाँलाई चाहिँ सके छिटोभन्दा छिटो सन्चो भएको चाहिँ हेर्न पाइयोस् होइन, बुढो अब अपरेसन।
ऊ आफै दसैँ मुखमा दसैँ नजिक आयो भन्नुभएको छ होइन।
त्यही त के हुन्छ।
हजुर
घरमा आमा बुवाले यस्तो पीडामा राखेको छ, मलाई यस्तो होइन है, ठिक छ, मैले उसरी राम्रै गरेको छु, मैले देशको लागि देश परिवर्तन भएको छ, मैले गोली खानु मेरो म मरे पनि तर मेरो देश परिवर्तन होस् भनेर उसले भनिरहेछ।
हजुर भनिराख्नुपर्छ। अनि मम्मीहरू आउन चाहनु भएको छ कि छैन?
मम्मी आउनु म त बरु सक्दैन, गाह्रो हुन्छ उहाँलाई, उहाँले मम्मीले बुढो मान्छे हुनुहुन्छ, त्यही भएर।
गाह्रो हुन्छ भने बुढो मम्मी आउन सक्नु भएन। त्यही त, अब हामी पनि आशा गर्छौँ, अब तपाईँहरूले पनि सकेको, उहाँ साजनजी हुनुहुन्छ, सकेको सहयोग गरिदिनु उहाँलाई। अब उहाँलाई चारवटा गोली लागेको छातीमा, अझै पनि फोक्सोतिरै काटेर निकाल्नुपर्छ गोली, दुईवटा गोली रहेछ भित्र। अब सकेसम्म तपाईँहरू जहाँबाट भए पनि पैसा मात्रै सबै थोक हुँदैन, अब अहिले पैसाले नै किन्नुपर्छ सबै, तर पनि एटलिस्ट उहाँसँग आएर यसरी गार्जेन जस्तो भएर भेटघाट गरिदिनु भयो भने एउटा हौसला मिल्छ बस्न पनि। साजन रोकाया हुनुहुन्छ बाजुरादेखि, उहाँको अहिले यहाँ गार्जेन बसिराख्नुपर्छ हस्पिटलमा। म।
म चाहिँ के भन्छु भने भेट्न आइदिनु होला उहाँलाई। अब सहयोग जे जति सक्नुहुन्छ तपाईँ खानेकुरादेखि लिएर उहाँलाई चाहिने हुन्छ नि त अहिलेदेखि लिएर पैसादेखि लिएर तपाईँ जे सक्नुहुन्छ त्यो लिएर चाहिँ मसँग आउनुहोस्। उहाँको चाहिँ गोली अझसम्म दुईवटा निकालेको छैन, त्यो फोक्सोमा भएर चाहिँ अब दाइले फोक्सो नै उयो गरेर निकाल्नुपर्छ भन्नुभएको छ। त्यही भएर जति सक्नुहुन्छ उहाँसँग भेट्न आइदिनुहोस्, भेट्नुहोस् उहाँसँग र उहाँलाई सहयोग गरिदिनुहोस्। उहाँको दाइ पनि हुनुहुन्छ, हजुरले पनि भनिदिनुहोस् न।
हुन्छ, सबैलाई नमस्कार, धन्यवाद। अहिले सहयोग गर्नुभएको छ, मलाई पनि आशा छ नेपालीहरूको मन एकदमै सबैको एउटा राति फरक पर्दा मलम लगाउनु पर्ने, घाउलाई मलम लगाउने हो। धेरै ठुलो नहान्ने, अलि शान्ति राख्नु होला।
हजुर, सबैजनालाई मेरो अनुरोध छ उहाँलाई भेट्न आइदिनुहोस् र सबैजनाले सहयोग गरिदिनु होला।